प्रतिनिधि सभाको राज्य व्यवस्था तथा सुशासन समितिमा नेपाली सेनाका पूर्व सेनापति राजेन्द्र क्षेत्री विरुद्ध उजुरी परेको पाइएको छ। क्षेत्रीले काठमाडौँ निजगढ द्रुत मार्गसहित विभिन्न ठेक्कामा अनियमितता गरेको आरोप छ। सेनाले जिम्मा लिएका कतिपय आयोजनामा आवश्यक सामान खरिदमा 6 अर्बभन्दा बढी भ्रष्टाचार गरिएको दाबीसहित समितिमा उजुरी परेको थियो। 2075 साल भदौ 21 गते उजुरी परेपछि समितिले दिलेन्द्र प्रसाद बडु, नवराज सिलवाल र रेखा शर्मासहित 3 सदस्यीय उपसमिति गठन गरेको थियो। उपसमितिले समाजवादी पार्टीकी सांसद रेणुका गुरुङले दिएकै उजुरीका आधारमा छानबिन गरेको बताएको छ। उपसमितिले समितिमा बुझाएको प्रतिवेदनमा तत्कालीन प्रधान सेनापति क्षेत्रीको सम्पत्ति छानबिनका लागि अख्तियार दुरुपयोग अनुसन्धान आयोगलाई जिम्मा दिनुपर्ने निष्कर्ष निकालेको छ।
द्रुत मार्ग निर्माण, फास्ट्र्याक रोड निर्माणमा भ्रष्टाचार भयो, अनियमितता भयो भनिकन चाहिँ मुद्दा परेको छ हैन, सुनवाईको लागि हाल्नु भएको छ। त्यसले सत्य तथ्य के हो त, यसको छानबिन त हुनु पर्यो। त्यस कारणले पूर्व सेनापतिलाई पनि हामीले बोलाएको छ।
सेनाभित्र भएका भ्रष्टाचारका विषयमा छानबिन गर्न गठित उपसमितिले दिएको प्रतिवेदनका आधारमा समितिले अनुसन्धान गर्ने र आवश्यक निर्णय लिने भएको छ।
कार्यदलले सुझावहरू दिएको छ समितिलाई र त्यो अनुसार कामहरू अगाडि बढिरहेको छ र कतिपय विषयहरूमा चाहिँ समितिले थप अध्ययन गर्नुपर्ने, थप छलफल, के अरे, थप केही चाहिँ अरू तथ्यहरू चाहिँ बटुल्नुपर्ने भएको कारणले गर्दाखेरि त्यो क्रममा चाहिँ समिति अहिले छ।
पूर्व प्रधान सेनापति क्षेत्रीले अनियमितता गरेको सेनाकै अधिकारीहरूले समेत आरोप लगाएका छन्। समितिले स्पष्ट नपारे पनि सेनाभित्रैबाट उजुरी गएको स्रोतले बताएको छ। सेनाभित्र देखिएको भ्रष्टाचार नियन्त्रणमा छानबिन होला। Political bureau, न्यूज 24 television, Kathmandu.